दाइ के छ हाल खबर?
ठिक छ।
अनि दाइ आजभोलि हजुर के गर्नुहुन्छ?
हग्ने पाद्ने।
त्यो बाहेक अरू के गर्नुहुन्छ?
I ladies.
दाइ यस्तो छाडा कुरा नगर्नुहोस् न यार।
सिक्ने मसँग करोड रुपियाँ छ मलाई बाल।
ए फेरि पैसाको ढाक।
मेरो बाउ स्टिभ जब्सले मलाई बनाइदिइसक्यो यो सिस्टम।
ल स्टिभ जब्स हजुरको बाउ हो?
थाहा थियो कसैलाई?
थाहा थिएन दाइ मलाई त।
कसैलाई यो कुरा थाहा थियो? बान
हजुर बाहेक यो कुरा कसैलाई थाहा छैन, हजुरको आमालाई समेत थाहा छैन यो कुरा। ल दाइ हजुर स्टिभ जब्सको छोरा हो भने करोडको बिजनेस कसरी गर्छन् त्यो मलाई सिकाइदिनु पर्यो। अब
सिकाउँछु भनिरहेको छु त मान्छे कसरी गर्ने करोडको बिजनेस भनेर।
हजुरले पैसा कसरी कमाउनुहुन्छ भन्नुहोस् त?
रन्डी रन्डी भन्यो भने पैसा कमाइरहेको छु तेरो दाइले, बुझिस्?
दुनियाँ मान्छेले रात दिन मेहनत गरेर पैसा कमाउँछन्, हजुरले भनेर पैसा कमाउनुहुन्छ? यो पो रहेछ त पैसा कमाउने तरिका।
देखिस् सिक्ने यसरी हो पैसा कमाउने। मैले मेरो बाउलाई एक कल फोन गरेर बाउ 10 लाख रुपियाँ पठाइदियो भने पठाइदिन्छ होइन?
असम।
आम्मा कसम।
दाइ हजुरलाई एउटा कुरा भनौँ?
भन त,
त्यसो भए यसो गरौँ, हजुरले आफ्नो बाउलाई एक कल फोन गरेर 10 लाख रुपियाँ पठाइदिने भन्नुहोस्, अनि हामी दुई भाइ मिलेर 5-5 लाख भाग लाउनुपर्छ है।
यस्तो अनफेयर पनि हुन्छ भन त।
स्टिभ जब्सको छोरा भयो भने कस्तो कन्जुस गरेर भयो भयो छोडिदिने कुरा। अब कुरा गरौँ हाम्रो देशको। सुरुमा भन्नुहोस् हजुर को हो?
मैले के भनेको थिएँ अस्ति नै?
म ऱ्यापर हो भन्नुभएको थियो अस्ति।
रियल गोर्खाली हो है,
गोर्खाली त हामी नेपालीहरू सबैजना गोर्खाली त हो नि, हजुर को हो त्यो भन्नुहोस् न।
Real gangster shit.
Real gangster set भन्ने अनि घरभित्र लुकेर बस्ने के हो दाइ? भएन नि यो त। इन्डियाको मिडियाहरूले नेपालीहरूलाई हेपेर जे पाइदियो भनिरहेछन्, तिनीहरूलाई थर्काउनु पऱ्यो क्या दाइ?
तेरो दाइलाई बाल छैन क्या।
के कुरा गर्नुहुन्छ दाइ? नेपाल बनाउन मन छैन
नेपाल बनाउनु मन छैन, मुजी पार्टी गर्न मन छ।
दाइ? यस्तो हावा कुरा नगर्नुहोस्, तिनीहरूलाई थर्काउनु पऱ्यो क्या, गाली गर्नु पऱ्यो मजाले।
तर बाबुलाई त अहिले म गाउँमा लगेर ज्याम कि ज्याम हाल्छु बाबुलाई।
ए हाम्रो फुच्चे भाइले दिइसक्यो, अब हजुरको पालो।
डर लाग्छ यार यत्तिकै।
दाइ एउटा कुरा सुन्नुहोस् त, इन्डियाको एउटा पत्रकार छ अर्नब गोस्वामी भन्ने, त्यसले नेपालीहरूलाई के भन्ने थाहा छ?
ल भन,
China is using Nepal.
त्यो सालेलाई मर्ने गरी थर्काउनु पऱ्यो क्या दाइ।
मलाई डर लागेको छ क्या म्याचले।
किन डर लागिरहेछ भन्नुहोस् त?
डर लाग्दैन त, म प्रचण्डलाई थर्काइरहेको छु तिमीहरूको लागि।
प्रचण्डको कुरा छोडिदिउँ, नेपालीहरूलाई हेप्नेलाई थर्काउनु पऱ्यो क्या दाइ।
मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्?
यदि हजुरलाई कसैले गोली हान्यो भने हजुरलाई सरकारले शहीद घोषणा गरिदिन्छ। भयो अब ल गाली गर्नुहोस् त, ल थर्काउनुहोस् त।
हुन त करोडपतिको छोरा हो, बाल छैन।
त्यही त थर्काउनुहोस् न तिनीहरूलाई।
माथि नि कट्टा खान्छस्।
ए दाइ के हो यस्तो, भएन नि यो त, अलिक मजाले थर्काउनु पऱ्यो क्या। त्यसको एउटा the debate भन्ने प्रोग्राम छ, त्यसमै गएर थर्काउनु पऱ्यो हजुरले। ल
Let's debate. All Indians are asking you, we like Nepal, we've had good relations with Nepal, Narendra Modi went to Nepal.
कोसँग बोल्छस् भ्लगमा? Motherfucker, I hate you, motherfucker. To be honest with you, okay? कट्टा खान्छस् अब दुवैले म्याच।
I want to explain to you.
रन्डी अब हे match
I want to... One statement, sir. One statement, sir. You are free to make your point. Yes, go ahead, sir.
आयो आयो गोर्खाली नेवा नेवा।
Can you explain this? What kind of a comment is that?
What's up, motherfuckers? Let's rule the world, okay?
I mean, it's crazy.
जिस्क्या सोच्या छ match.
But I'll tell you this, that your country's prime minister said that the coronavirus strain coming from India is more lethal than the coronavirus strain coming from China.
Of course. Real shit.
That you are acting as Chinese puppets, don't mind the straightforward language I use. I'll tell you why.
No, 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 baby.
Because what you are saying, your eminent person group and...
Now we fuck you in the ass.
What are you saying, sir?
ओए माचिक्नेहरू यहाँ सुन,
सही हो दाइ, यो हो नि त पारा।
हामीलाई मान्छे मार्न आउँछ र छोरा
अनि दाइ यो मान्छे मार्ने कुरा चाहिँ अहिले नगरौँ होला। अनि दाइ यो अर्नब गोस्वामी हजुरको पान पसलमा पान खान आउँछ अरे नि त, के भन्न चाहनुहुन्छ त्यसलाई?
नआइज माचिक्ने पान पसलमा।
अनि त्यसको बाउ मोदीलाई के भन्न चाहनुहुन्छ?
लिल बुद्धसँग ऱ्याप ब्याटल खेल्न आइज माचिक्ने।
इस सज्जन को क्या तकलीफ है भाई,
अब त रहेनस्
क्या तकलीफ है इनको?
रन्डी। म अबदेखि जहिले कट्टा लिएर हिँड्छु माचिक्ने।
दाइ एकछिन, यो कट्टा भन्ने चाहिँ के हो?
कट्टा भने पनि थाहा छैन त्यसलाई, थुक्क।
के हो दाइ भन्नुहोस् न यार,
रिसर्च गर रन्डीको छोराहरू।
हजुर आफैले भनिदिनुहोस् न के हो त्यो भने।
कट्टा भनेको तेरो माचिक्ने घाँटी काट्ने कुरा।
दाइ, यो इन्डियाले हाम्रो नेपालको सिमाना मिच्या मिची गरिरहेछ, के गर्नु पर्यो भन्नुहोस् त?
ठुलो वाल बनाउनु पर्छ हामी आफ्नो।
सही हो दाइ। अनि दाइ, लिपुलेक, लिम्पियाधुरा, कालापानी त हाम्रो भूमि हो नि, तर त्यहाँ त इन्डियन आर्मीहरू बसिरहेछ भन्ने सुनेको थिएँ, तिनीहरूलाई के गर्नु पर्यो भन्नुहोस् त?
सबलाई भगाउने, मा चिक्नेहरू कोही आइज त यहाँ भनेर बस्नुपर्छ, बुझिस् केटा हो।
हो, यो हो नि त गोर्खालीको जोस भने। अनि अन्तिममा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्?
नेपाल इन्डियालाई बेचेर आइज केटा हो, धोतीहरूलाई बेच्दे,